नेक्स्ट इयर अब 12 गाउँ 2 र छक्का पञ्जा छको व्यापक भिडन्त बिराज भट्ट भर्सेस दिपकराज गिरी टाइपको न्युजहरू पनि आइरहेछ, के भन्नुहुन्छ दिपाजी?
राम्रो कुरा हो नि हैन?
दिपकराज गिरीको केही मानिसहरूले खलनायकी इमेज बनाउने कोसिस, यो खलपात्र हो। म हेर्ने पढ्छु नि म पनि। बिराज भट्ट हामी धेरै पटक भेटेर धेरै पटक गफ गरिरहेका छौँ, के पाके रहेछ दिपकराज गिरी के भन्छन् भनेर अडियो भनेर हाल्दै मैले मेरो अडियोमा केही पनि भनेको छैन। सन्तोष सेन र हामी त बसेर सिनेमा बनाउनेसम्म कुरा गरिसकेका छौँ। अनि उसलाई फोन गरिदिन्छ, ए दिपक राजगिरीले तँलाई भन्न खोजेको हो नि, यसो हो नि, उचालिदिन्छ।
अब दिपक दाई, सन्तोष सेन, यता बिराज भट्ट र समिर भट्ट पनि बसेर सँगै दिपादी साथमा बसेर कफी खाइरहेको।
कहाँबाट ट्राफिक आउँछ, कहाँबाट पुलिस आउँछ, टाको भन्छ sir no sir sorry this टाक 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 होइन ऊ।
This is rule भने सक्यो।
अनि डर ड्याममा हान्दा के भयो, मेरो काका सांसद छ छुडाइदिइहाल्छ मलाई। मलाई लाग्छ संसारको धेरै कम मुभी कम्पनीहरूको यसरी 9वटा cinema back to back hit हुँदैन।
दिपकराज गिरीको तर्फबाट चाहिँ सन्तोष सेनलाई, बिराज भट्टलाई के मेसेज छ आज अमेरिकाबाट, के भन्न चाहनुहुन्छ?
सबैभन्दा एउटै कुरा छ कि नि।
क्यामेरामा हेरेर ल।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ र मजाको टिभीमा यति बेला हामी अमेरिकामा छौँ र अमेरिकाको कोलम्बसमा यो एकदमै मनोरम दृश्य बिचमा यति बेला नेपालका दुई सुपरस्टारहरूलाई मैले भेटेको छु। अब हुन त एक हिसाबले भन्ने हो भने सम्बन्धकै कुराकानी गर्ने हो भने मेरो एकदमै आदरणीय दाई हुनुहुन्छ दिपकराज गिरी, त्यस्तै गरेर आदरणीय दिदी हुनुहुन्छ दिपाश्री। किन भन्दाखेरि अब एक किसिमको जुन एउटा पहिला नेपालमै हुँदा पनि एउटा घनिष्ठताको हिसाबले गर्दाखेरि पनि धेरै माया गर्नुहुन्थ्यो, सँगसँगै धेरै कामहरूमा पनि हामी सँगसँगै अगाडि पनि बढ्ने मौका पायौँ। यसको लागि म एकदमै धेरै खुसी छु र आज अमेरिकामा स्वागत गर्न पाउँदा एकदमै खुसी लाग्छ। दाई, welcome to US, welcome to Columbus, दुवैजनालाई स्वागत छ।
हस्, thank you.
Thank you, thank you, thank you.
सबभन्दा पहिला नमस्ते सबैलाई, नमस्ते सबैलाई।
सबैलाई नमस्कार। अनि यहाँ यति धेरै माया पायौँ आउने बित्तिकै वार्म welcome, cake कटिङदेखि लिएर अनि उहाँहरूको आतिथ्यता एकदम राम्रो लाग्यो। आज प्रोग्राम छ, आज प्रोग्राम पनि राम्रो हुन्छ जस्तो लाग्छ।
अब दिन दुई गुणा रात चौगुना एकदमै राम्रो हुँदै जानुभएको छ दुवैजना। दाई झन् झन् यङ, झन् झन् यो खास के हो त यो दुईजनाको यो कोलाबोरेसन यो मिलेर पनि झन् एकदमै इनलाइटन बढ्छ क्या हो?
संसारमा सबै चिज ईश्वरको शक्तिले चलेको छ। हामी जस्ता साना साना मानिसहरू त झन् ईश्वरीय शक्ति, अनि म चाहिँ एकदमै धेरै स्पिरिचुअल छु जस्तो लाग्छ यस हिसाबमा कि यी सब चिज जे हुन्छ हामी राम्रो देखिन्छौँ, त्यसको पनि एउटा पोजिटिभ इनर्जी, भगवान्को आशीर्वाद हो, ब्लेसिङ हो। र राम्रो हेर्ने आँखा पनि राम्रो छ, त्यो पनि ब्लेसिङ हो।
सकिएको होइन अब। दाइ, अब यो 15 वर्ष पछाडि युएस आउँदा चाहिँ नि के फरक पाउनुभयो त?
दिपाजी त बिचमा आइरहनु भएको थियो उहाँ अवार्ड सोजहरूमा। म चाहिँ फरक भनेको चाहिँ मन फरक पाएँ। म 15 वर्ष अगाडि आउँदाखेरि मेरो मन अर्कै थियो, मस्तिष्क अर्कै थियो। अहिले अलिकति परिपक्वता पनि बढ्यो होला। अनि मन पहिला 15 वर्ष अगाडि करियर के हुन्छ के हुन्छ भन्ने दुविधाग्रस्त मन थियो। अनि यसबाट अब करियर अब के गर्ने होला, अब के दायित्व निर्वाह गर्ने होला, अथवा मैले के गर्न बाँकी छ भन्ने फ्रेजमा अलिकति घुमौँ पनि, अलिकति बोझ, अलिक प्रेसर छ, त्यो प्रेसर पनि हरेक वर्ष सिनेमा बनाउने प्रेसर, राम्रो गर्नुपर्ने प्रेसर, अनि त्यस्तो खालका प्रेसरहरूको बिचमा चाहिँ अनि यो वर्ष सिनेमा नगरौँ भनेर अलिकति रिल्याक्सेसनको पनि कुरा यही नै हो परिवर्तन। मलाई के लाग्छ, संसारमा खुसी कहाँ छ भन्दा एकै ठाउँमा छ, त्यो यहाँ मन।
पुरा आध्यात्मिक कुरा गर्नुहुन्छ। अब 15 वर्ष अगाडि आउँदाखेरि 9-9वटा सुपरहिट फिल्महरू थिएन होइन, यतिको अहिलेको जतिको चर्चा परिचर्चा, नाम, यो सोहरत हुन्छ नि, यो दौलत भने जस्तो होइन, चाहनु भने वर्षै पछि घुम्नको लागि, छुट्टी मनाउनको लागि अमेरिका आउन सक्नुहुन्थ्यो, तर यति लामो समय चाहिँ किन लाग्यो त तपाईँलाई चाहिँ खासमा?
यस्तो हो मेरो विचारमा चाहिँ समय सबै जुर्नुपर्छ। अनि सिनेमासँग यसरी कनेक्टेड भइयो कि त्यहाँबाट डिस्कनेक्ट हुनै गाह्रो भयो। परिवारसँग पनि सब समय बिताउनलाई परिवारका साथी, परिवारका मेरा सदस्यहरू पनि अब खोइ त भन्दा सिनेमा, बिहान उठ्दा मेरो जीवनमा सिनेमा, बेलुका सुत्दाखेरि पनि सिनेमा, त्यहाँ त्यसको अतिरिक्त लगभग लगभग मैले माया गर्ने भनेको नै सिनेमा भयो यो समयमा। अनि यो बिचमा चाहिँ अनि अब यो अलिकता ब्रेक यो साल पाएको छु।
अनि अब सफलताले मान्छेलाई कसरी मन्त्रमुग्ध बनाउँछ, झन् ठुलो असफल हुँदाखेरि बरु एउटै समस्या थियो, असफलता छ, सफलता हुन पाए हुन्थ्यो भन्ने हुन्छ। जब सफल हुन्छ त्यसपछि चाहिँ धेरै प्रब्लमहरू पनि आउँछ, त्यसपछि तपाईँ कनेक्टेड पनि हुन्छ, जिम्मेवारी झन् झन् बढेको फिल हुन्छ, अनि खोइ त सिनेमा यो पालि भन्छ, अनि त्यसपछि सिनेमा अस्तिको त्यति राम्रो भएन भन्छ, अब अझै राम्रो बनाऊ भन्छ। अनि यो खालको हुँदो रहेछ। किन साथीहरू त्यसमा एक खालको दलदल हो जस्तो लाग्छ।
दिपकराज गिरी आफैमा व्यस्त मान्छे, दाइलाई कहिलेकाहीँ यसो अनलाइनमा कुराकानी गर्दा के छ कसो छ भाइ म अर्को सिनेमाको स्क्रिप्टमा छु, स्क्रिप्टमा बसिरहेको छु भन्नुहुन्छ। एकदमै स्क्रिप्टको तपाईँको प्रोसेस, त्यो लेखाइको प्रोसेस, त्यस पछाडि त्यसलाई रिराइट गर्ने, रिथिङ्क गर्ने, डिस्कसन गर्ने त्यो फेज निकै लामो नै चल्छ तपाईँको। त्यो भएको हिसाबले गर्दा पनि तपाईँको हरेक सिनेमाहरू सफल भएका होलान् जस्तो मलाई चाहिँ लाग्छ। सँगसँगै तपाईँहरू दुईजना बिचको एउटा ट्युनिङ छ नि, त्यो बेलादेखि यो बेलासम्म पनि यसरी मिलिरहेको छ। तपाईँ व्यस्त हुनुहुन्छ त्यो मलाई थाहा छ, तर तपाईँभन्दा धेरै व्यस्त चाहिँ यो बेलामा चाहिँ दिपाश्री निरौला हुनुहुन्छ जस्तो लाग्छ।
एकदम एकदम
अब ब्यानरभन्दा बाहिरका फिल्म कति धेरैमा तपाईँ अहिले इन्भल्भ हुनुहुन्छ?
तिन चारवटा अहिले गरेँ मैले। यसपालि फिल्म पनि थिएन र दिपकजीको अहिलेको कुरालाई मैले अलिकति जोड्न चाहेँ। हामीले फिल्म मात्रै बनाइराख्यौँ क्या, प्रत्यक्ष रूपमा हामी अमेरिकामा जहिले पनि फिल्म हाउसफुल भयो, ए यति राम्रो थिएटरमा चल्यो, यति धेरै दर्शकहरू आउनुभयो भनेर रिपोर्टहरू मात्रै जान्थ्यो, पैसाहरू मात्रै जान्थ्यो क्या। तर हामीले धन्यवाद कसरी दिने त भन्दाखेरि यो एउटा मेलो मिल्यो क्या, यो मेसो मिल्यो हामीले यहाँ आउनलाई। र त्यो कारणले गर्दाखेरि पनि यो प्रोग्राम एउटा फेरि हामी उठ्नेछौँ भन्ने नारा लिएर आएका छौँ हामीले। यो thanks giving programme पनि हो, म दर्शकहरूलाई धन्यवाद दिने प्रोग्राम पनि हो। जहिले पनि फिल्म ल्याउँछौँ, के गर्छौँ के गर्छौँ, जहिले पनि हामीलाई माया गर्नुहुन्छ नि त। माया गरेर तरोताजा बनाइदिनु भएको छ दिपकजीलाई जस्तो, हेर्नु न कति एभरग्रिन होइन।
होइन। अनि फेरि तर घुम्न चाहिँ मजाले घुम्न आउँछु भन्ने विचार थियो, राम्रोसँग आनन्दले बिदा मनाउँछु, छुट्टी मनाउँछु, कार्यक्रम पनि गर्छौँ बिचमा, पशुपतिको यात्रा, सिद्राको व्यापार भन्ने जस्तो होस् भन्ने सोचेको।
सिद्राको व्यापार टाइपको।
तर म ताक्छु मुढो, मुढो ताक्छ घुँडो भने जस्तो भयो। अब राज्यमा हाम्रो आफ्नो देशमा त्यो जुन खालको अकल्पनीय घटना घट्यो, अब घटना अकल्पनीय घट्यो, तर अब यसलाई अब अलिकति अब यसो हेर्दाखेरि परिवर्तनको हो कि अब के हो, अब यहाँ यो कन्फ्युज टाइपको छ। जे भए पनि त्यो रात हामी आउने भन्ने मा त्यो 2-3 दिन निन्द्रा परेन राम्रोसँग।
सेप्टेम्बर 8
सायद यहाँ बस्ने मान्छेहरूलाई पनि सोद्धा जसलाई पनि निन्द्रा,
कसैलाई पनि परेन।
4-5 दिन लगभग एक हप्ता जति चाहिँ निन्द्रै परेन भन्दा हुन्छ। अब के होला अब के होला, त्यो स्क्रोल गर्दा गर्दा नि त्यो
हो।
अनि देशको स्थिति हेर्दा एकदमै, अनि फेरि यहाँको छुट्टीमा पनि त्यो ह्याङ चाहिँ रहिने।
टेन्सन भइरहने रहेछ क्या। काममा नि एकदमै डिस्टर्बेन्स भयो नि त्यो कुराले।
अब जुन मजाले गरिन्थ्यो नि त प्रोग्राम, मजाले गरिन्थ्यो, दर्शक पनि मजाले आउँथ्यो, दर्शकहरूको मुड पनि त्यो भएन, आफ्नै कार्यक्रम गर्न आउने घुम्नेको मुड पनि भएन, नेपालकै बारेमा ध्यान गइरहेको छ। अब के त्यो
अब पनि के होला भन्ने त छ नि त, टेन्सनका बावजुद पनि।
अनि
दाइले एउटा कुरो सोधिहाल्न चाहेँ, अब कुरा निक्लिहाल्यो जेनजी आन्दोलनको होइन, तपाईँ त एकदमै सामाजिक सञ्जालमा एकदमै एक्टिभ पनि हुन्छ, हरेक कुराहरूलाई लेखिरहनु भएको हुन्छ आफ्नो हिसाबले, भलै त्यहाँ गाली आउँछ ताली आउँछ आफ्नो ठाउँमा छ, तर तपाईँ लेखिरहनु भएको यो जेनजी आन्दोलनले चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ, के लाग्छ तपाईँलाई, what next, अब के होला त? आन्दोलन भयो, आन्दोलन पछाडि एउटा नयाँ ढङ्गबाट अगाडि बढ्ने कोसिस त छ, तर त्यो सँगसँगै विभिन्न एङ्गलहरूबाट यसलाई एनालाइसिस हुन थालेको छ, विभिन्न शक्ति राष्ट्रहरूले पनि आफ्नो एटेन्सन त्यहाँ दिइरहेको जस्तो पनि छ नेपालमा होइन। अब यसदेखि अगाडिको बाटो चाहिँ कस्तो होला, के तपाईँले के प्रेडिक्ट गर्नुभएको छ?
आन्दोलन 2007 सालको होस्, 46 सालको होस्, 62 सालको होस्, आन्दोलन परिवर्तनका लागि नै भएको हो। कुरा आउँछ नतिजाको। एक्जाम हुनु राम्रो कुरा हो, तर एक्जाममा उत्तीर्ण हुनु जरुरी छ, होइन? हरेक पटक हामीले आन्दोलन गऱ्यौँ, हामी सौभाग्यशाली नागरिक हौँ, हाम्रो राष्ट्रिय गीत नै तीन तीनवटा छन्, होइन? परिवर्तन हुँदा हुँदै आयो भनेपछि परिवर्तनका अनि हामीसँग प्रजातन्त्र दिवस पनि यति धेरै छ, तर जतिसुकै परिवर्तन भए पनि त्यसले समाधान निकालेन। फेरि अर्को क्रान्तिको जरुरी भयो, अर्को क्रान्तिको जरुरी भयो। आशा गरौँ यो अन्तिम क्रान्ति हो, आशा गरौँ यो यति ठुलो राज्यले घाटा बिहोरेको छ, सिंहदरबार जलेको छ, संसद भवन जलेको छ, व्यक्तिगत ठुल्ठुला बिचरा निर्दोष व्यापारीहरूको
सम्पत्ति लुटिएको छ।
लुटिएको छ, होइन? मौसम के बेमौसमी चिजहरू पनि छिरेको छ। अब यति ठुलो घाटाका बावजुद हामीले सही ट्र्याक समात्न सक्यौँ भने त राम्रो हो, होइन भने यो आन्दोलन पनि अन्य यीभन्दा पछिल्ला आन्दोलनहरू जस्तै गतिहीन, दिशाहीन, उपलब्धिविहीन हुनेछ र जो जो मानिसहरूले ज्यान गुमाउनु भयो व्यर्थको ज्यान होइन, त्यो उहाँहरूको शहादत खेर जानेछ। अब यो जेनजी आन्दोलन त झन् एकजनाको नेतृत्वमा भएकै होइन, यो एउटा अभियान हो। अब त्यो अभियान जहाँसम्म अब यहाँ आयो, यो अभियानको उद्देश्य हिंसा हत्या पक्कै पनि थिएन होला, छैन पनि। अब यसले गर्ने उपलब्धि अब आउने यहाँबाट चाहिँ प्राप्त गर्ने चिज निचोडले नै भविष्यमा जेनजी आन्दोलन यो वास्तवमा एउटा क्रान्तिकारी आन्दोलन थियो भन्ने प्रुभ गर्छ, अथवा यो एउटा हाहु जस्तो मात्र हो, केही पनि भएन भन्ने।
जस्तो यो बेलामा नि पुराना राजनीतिक दलहरूलाई चाहिँ तपाईँको के मेसेज हुन्छ त अमेरिकाबाट, के भन्न चाहनुहुन्छ पुराना राजनीतिक दलहरूलाई? जुन हिसाबको रिफर्मेसनको कुराहरू आइरहेछ होइन, नेतृत्वमा एउटै मान्छे 20औं वर्षदेखि भइरहने, नयाँ आउने छ नि पिँढीलाई एक किसिमको चान्स पनि नदिने नेतृत्वमा, त्यो सबै कुराहरू बिचमा विभिन्न कुराहरू उठिरहेको छ होइन। यो बिचमा तपाईँ पुराना दलहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको?
पुरानो दलहरूले किन उहाँहरू सिस्टममा उहाँहरूले गर्नुभएको सबैभन्दा खराब काम भनेको अथवा दलले गरेको सबैभन्दा खराब काम भनेको हरेक सानसाना जस्तो पेसाकर्मीहरूको बिचमा गएर छिरेर सदस्यता प्रदान गरेर हरेक ठाउँमा राजनीतिकरण गरिदिनु भयो। हरेक ठाउँमा दलीय स्वार्थ छिर्यो, चाहे त्यो कालो कोट लाउनेहरू हुन्, चाहे त्यो सेतो कोट लाउनेहरू हुन्, हरेक ठाउँमा हामी त्यहाँ राजनीतिक बीजारोपण गरिदियौँ। त्यसले चाहिँ के गर्यो भने सिस्टम राम्रोसँग चल्न सकेन। सिस्टम चलाउनेहरूलाई नै हामीले मालिक बनाइदियौँ, जनताका सेवकहरू भनिन्थ्यो तिनीहरूलाई नै मालिक बनाइदियौँ, सदस्यता दियौँ। अब तपाईँले के हुन्छ, तपाईँले त्यसलाई यहाँ राखिदिएपछि उसले काम गर्न मान्दैन, सेवकले त काम गर्नु पर्थ्यो, काम गर्न छोड्यो। अनि त्यही भएर हाम्रो सिस्टम नै हामीले एक खालको प्यारालाइज गरिदियौँ र त्यसको नियति अहिले दलहरूले पनि भोगे अनि असफलता भयो। सोचे जस्तो प्रजातन्त्रले गति लिन सकेन, नागरिकको चाहना पुरा हुन सकेन। जस्तो अमेरिकामा यहाँ हेर्नु तपाईँ कति सिस्टमले चलाएर आयो भन्छ होइन, यो कसले चलायो, माथि जोसुकै होस् सिस्टमले चलाइरहेको छ, सिस्टमले चलाइरहेको छ।
सिस्टम रहेछ होला।
त्यहाँ गाडी सर गयो, कहाँबाट ट्राफिक आउँछ, कहाँबाट पुलिस आउँछ, टाको भन्छ सर नो सरी सरी टाक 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 होइन।
This is rule भने सक्यो।
ऊ अनि डर, कानुनसँग डर, राज्यसँग आफूले गर्ने अपराधीहरूले चाहिँ त्रास, ओहो यो गऱ्यो भने त मलाई म होइन I will be punished भन्ने जुन त्यो त्रास हुन्छ, हामीमा त्रासै छैन। ड्याममा हान्दा के भयो, मेरो काका सांसद छ छुडाइदिइहाल्छ मलाई होइन। यो यस्तो त्यस कारणले दण्डहीनता, मुलुकमा दण्डहीनता बढेको। अनि दलीय ए मैले मान्छे त्यो हाम्रो पार्टीको कुन मेरो पार्टीको गुन्डा गुन्डा पनि पार्टीको हुन थाल्यो। यी सब चिजहरूको नियति आज हामीले भोगिरहेछौँ र त्यो दलहरू फेलियर हुनु कारण आफ्नै कर्मले गर्दा दुःख पाइरहेको।
ओके, ठिक छ। दिपक दाईलाई अब बेला बेला तपाईँको स्टेटस कहिले स्टेटसको आधारमा कहिले काहीँ यो त एमाले रहेछ भनेर पनि आइरहेको हुन्छ, कहिले यो कङ्ग्रेस रहेछ, यो माओवादीको मान्छे रहेछ भनेर पनि आइरहेको हुन्छ। खास तपाईँ कसको मान्छे हो दाई?
कहिले कहिले मै कन्फ्युज हुन्छु म कुन पार्टीको।
दिपा दिदी चाहिँ कुन पार्टीको?
म कलाकार
कलाकार पार्टीको।
पार्टीको हित चाहने मान्छे हो हामी। त्यही भएर पनि विगत धेरै वर्षदेखि चलचित्र बनाइरहेछौँ।
ओके।
चलचित्रको माध्यमबाट हामीले सचेत गराउने प्रयास गरिरहेछौँ। त्यही पार्टी होला सायद।
जस्तो अब पोलिटिकल कुराकानी गऱ्यो भने त 4 दिन 4 रातसम्म पनि दिपक दाईसँग त्यो कुराकानी गर्न सकिँदैन।
सकिँदैन।
अलिकति सिनेमाको कुराकानी गरौँ,
म त अहिले तपाईँले सोधिरहँदाखेरि म पोलिटिसियनसँग बसिरहेको छु कि जस्तो लाग्यो।
बसिरहेको छु कि जस्तो पनि।
म त एउटा हिरो, एउटा स्क्रिप्ट राइटर, एउटा डाइरेक्टर भन्दा
हाम्रो यहाँ यस पछाडि हाम्रो कार्यक्रम पनि छ, त्यही भएर यहाँ सङ्केत गरिरहनु भएको छ, अलिक छिटो छिटो गरिदिनुहोस् भनेर हामी छोटो मिठोमा टुङ्ग्याउने कोसिस गर्छौँ। जस्तो दिपादी, अब कतिवटा सिनेमा लाइन्ड अप तपाईँको छ, के के गर्दै हुनुहुन्छ?
अहिले 3-4वटा छ होइन। यसपछि गएपछि पनि नेता ढुङ्गाना उहाँको बहिनीको चाहिँ पार्वती भन्ने गर्दैछु। अहिले मैले गरिरहेको चाहिँ झरीपछिको इन्द्रेणी, हाम्रो अर्जुन पाँडेजीले डाइरेक्सन गर्नुभएको, बल्की अनि परी अनि स्त्री सबै सकेर अहिले आएको। एक दुईवटा गीतहरू सिनहरू बाँकी छ। अब
टाइम चाहिँ कसरी म्यानेज गर्नुहुन्छ? कमेडीमा कमेडी च्याम्पियन पनि तपाईँ त्यतिकै सहभागी भइरहनु भएको हुन्छ, सिनेमा पनि गरेर कसरी म्यानेज गर्नुहुन्छ यो टाइम चाहिँ?
मन रहेछ के टाइम म्यानेज गर्ने चाहिँ मनै हो।
मन हो?
जस्तो मैले मन पराएको पेसा हो नि त यो, त्यही भएर मलाई जहाँ पनि इन्भल्भ हुन मनपर्छ, चाहे स्टेज होस्, चाहे चलचित्र होस्, चाहे टेलिफिल्म होस्, चाहे एड होस्, चाहे कमेडी च्याम्पियन होस्, मलाई चाहिँ मन मेरो जहाँ मनपर्छ त्यहाँ चाहिँ मैले ट्याकटुक पारेर ल मेरो 2 दिन यस्तो छु, मलाई खाली छु राखिदिनुहुन्छ भनेर भन्यो भने मलाई कोअपरेट पनि गर्नुहुन्छ नि त उहाँहरूले। त्यस कारणले गर्दा अब यो मन व्यवस्थापन रहेछ।
सिनेमा गरेरै, सिनेमाको काम गरेरै, यो कलाकारिता गरेरै नाम दाम यसो आराम कमाएको सबैभन्दा एकदमै चर्चित जोडी को हो भने दीपक दिपा। अब सिनेमा गरेर सिनेमा हलदेखि लिएर कति 4वटा कि 5वटा भएर घर तपाईँको? पहिला मैले थाहा तपाईँको पहिला त एउटा थियो।
एउटा माइती घर, तपाईँ कुन कुन घर छ?
ए
गोठाघर,
गोठा घर।
छ छ महिनामा छ छ महिनामा गाडी फेरेको छ, घर जग्गा जोडेको छ।
टायल घर,
सिनेमाको यो 9वटा सिनेमा सबै सुपरहिट हुन त चान्चुने कुराकानी त होइन नि त है, होइन र? त्यो त एकदमै
यो आमा सरस्वती मुभिजलाई जान्छ यो। मलाई लाग्छ संसारको धेरै कम मुभी कम्पनीहरूको यसरी 9वटा cinema back to back hit हुँदैन। यो एउटा हाम्रो
त्यसको लागि चाहिँ जोरदार ताली दीपक दिपालाई, होइन?
यो चाहिँ आमा
सुरुवाती चरणमा त दाईको सिनेमामा हामी पनि सहभागी भएर गरेका थियौँ, एकदमै खुसी लाग्छ यो उन्नति प्रगति देख्दा। तर दाई एउटा कुरा के आयो भने अहिले दसैँमा चाहिँ दीपक राज गिरीको सिनेमा चाहिने नै रहेछ, त्यो एउटा 10 करोडको थ्रेसहोल्ड हुन्छ नि, त्यो आरामले कट्नको लागि एउटा रेकर्ड ब्रेकिङ बिजनेस गर्नको लागि दीपक राज, यसपालि दीपक राज गिरी निकै मिस भएको छ नि, के भन्नुहुन्छ तपाईँ?
त्यो माया हो, त्यो मिस भन्ने माया हो। तर होइन, साथीभाइहरूले पनि फिल्म
तपाईँलाई पर्सनली त मान्छेले मेसेज दिइरहेको छ नि यो किसिमको?
छन् इनबक्समा लेख्छन् तपाईँ आउनु पर्ने पर्छ भन्छन्।
ए
तर म चाहिँ केमा विश्वास गर्छु भने ए अलिकति डिप्लोमेटिक भयो भन्ला अथवा के भन्ला, म एउटा राम्रो भएर अथवा हामीले एउटा राम्रो फिल्म बनाएर उद्योग माथि जान जाँदैन। उद्योग माथि जानलाई सबैको सिनेमाले एउटा कमसेकम एउटा न्यूनतम गुणस्तर कायम गर्नैपर्छ र त्यो गुणस्तर कायम गरेन भने दर्शक भड्किन्छ, भड्केको दर्शकलाई फेरि ट्र्याकमा ल्याउन गाह्रो छ। अनि दीपकलाई मिस गरेको होइन, खासमा मिस गरेको सायद के होला, त्यो मनोरञ्जनको
के राम्रो सिनेमा मिस गरेको भन्नु?
त्यो प्यासलाई मिस गरेको होला जस्तो लाग्छ। तर साथीभाइहरूले पनि राम्रै गर्नुभएको छ, कोसिस गरिरहनु भएको छ। तिनटै सिनेमाले अब आँकडा पार गर्न नसके पनि, एउटा लक्ष्य नछुन नसके पनि दसैँमा जे होस् निराशै चाहिँ बनायो भन्न मिल्दैन, एक खालको व्यापार गरेको छ।
मिल्दैन।
हो, अब हामी चाहिँ अर्को साल अब आउँछौँ। दसैँ चाहिँ हामीलाई पनि न्यास्रो लाग्यो।
छक्का पन्जा छ नेक्स्ट इयर भनेर न्युज आइसक्यो। अब न्युज त कस्तो पनि आयो भने नेक्स्ट इयर अब बाह्र गाउँ 2 र छक्का पन्जा 6को व्यापक भिडन्त बिराज भट्ट भर्सेस दीपक राज गिरी टाइपको न्युजहरू पनि आइरहेछ, के भन्नुहुन्छ दिपाजी?
राम्रो कुरा हो नि होइन? फिल्म बनाउने मेकरले फिल्मै बनाउने हो होइन? अब दसैँमा लाग्दैछ भनेर हामीले उद्घोष गरिराख्दाखेरि सबै बजार त खुल्ला छ, जो पनि आउन पाइन्छ दसैँमा। यसपालि 3टा आयो, अस्तिको हाम्रो पालिमा पनि 3-4वटै आएकै थियो होइन? त्यस कारणले गर्दा सबैलाई स्वागत गर्नुपर्छ। सबैले आफ्नो बजार खुल्ला छ, राम्रो काम गर्यो भने दर्शकले जसको राम्रो छ त्यसको फिल्म हेरि नै हाल्नुहुन्छ।
एउटा राम्रो चाहिँ के रहेछ भने यो भर्सेस त्यो भन्दाखेरि अलिकति सामाजिक सञ्जालमा ट्रोल त हुन्छ नै, सामाजिक सञ्जाल तात्छ, त्यसले चाहिँ के भने पोहोर बाह्र गाउँले पनि अभूतपूर्व व्यापार गर्यो, छक्का पन्जाले पनि गजब व्यापार गर्यो। त्यसपछि आज त्यसमा त झन् अर्को एउटा रेकर्ड होल्डर फिल्म पनि निस्क्यो पोहोर, सारङ्गी, पूर्णबहादुरको सारङ्गी होइन निस्क्यो।
पूर्णबहादुरको सारङ्गी।
यसले एक खालको प्रतिस्पर्धाले राम्रो चिज पनि गर्छ। अब समिर भट्ट, बिराज भट्ट भर्सेस दीपक राज गिरी भन्छ मलाई, जबकि मलाई भर्सेसमा किन धेरै विश्वास छैन भने म त यति धेरै आशीर्वाद पाएको मान्छे कि ए मेरो जेनेरेसन पुरानो जेनेरेसन हो खासमा, अहिले पनि मलाई हामीलाई दर्शकहरूले माया गरिदिनु भएको छ, हलमा आउनुहुन्छ, मलाई त्यति भए पुग्छ। अबको फ्युचर भनेको यङकै हुनुपर्छ। म जहिले पनि भन्ने गर्छु, चाहे त्यो समिर भट्ट होस्, चाहे त्यो अनमोल केसी होस्, चाहे अन्य युवाहरू हुन् होइन, जमाना त अब फ्युचर त उनीहरूको हो।
तपाईँले यो भनिरहँदा नि ठ्याक्कै दिमागमा आएको, तपाईँको त नामै तोकेर दीपक र तपाईँलाई ट्यागै गरेर सन्तोष सेनजीले भयो होइन, बिराज भट्ट दाईले पनि त्यो सेयर गरेर आइदिएको छ, तपाईँलाई ट्यागै गरेर होइन। दीपक राज गिरीको तर्फबाट चाहिँ सन्तोष सेनलाई, बिराज भट्टलाई के मेसेज छ आज अमेरिकाबाट, के भन्न चाहनुहुन्छ क्यामेरामा हेरेर?
सबैभन्दा एउटै कुरा छ कि मलाई खुसी लाग्छ दीपक राज गिरीको केही मानिसहरूले खलनायकी इमेज बनाउने कोसिस, यो खलपात्र हो, म हेर्ने पढ्छु नि म पनि, यसले नेपाली सिनेमामा पोलिटिक्स गर्छ भन्ने अथवा यस्तो खालको इमेज खालको पनि कुरा देखिन्छ।
ल।
त्यो चाहिँ अलिक कता कता उ लाग्छ। तर म फेरि केमा ह्याप्पी हुन्छु भने तपाईँले केही चिज प्राप्त गरेपछि तपाईँले केही चिज गुमाउनु पनि हुन्छ होइन, एक त्यो।
तर मलाई पर्सनली उहाँहरूसँग केही पनि भन्नु छैन।
बसेर सँगै कफी खान चिया सकिन्छ?
म सन्तोष भाइसँग त कतिपटक बसेर कुरा पनि गरेको छु।
ए
मेरो एउटै आग्रह थियो, त्यसलाई के बङ्गायो भने एक्लै अर्काको फिल्मलाई गाली नगरौँ, त्यो चाहिँ बन्द गरौँ।
ए
जस्तो मैले छक्का पन्जा भनेर हालेँ, तर त्यहाँ बाह्र गाउँ बाह्र गाउँ बाह्र गाउँ बाह्र गाउँ नलेख्नु जरुरी छैन। अथवा मेरो म्याटर यो त मेरो वालमा म लेख्न पाउँछु नि त, छक्का पन्जा हेर्न आउनुहोस् भनेर। अनि उहाँहरूको पनि म्याटरमा गएर मैले छक्का पन्जा छक्का पन्जा होइन बिचरा त्यो एउटा स्वस्थता कायम गरौँ भन्ने मात्रै मेरो आग्रह हो। नत्र सन्तोष भाइ को त्यो उसको त्यो जुन म त भन्छु रातभरि सुत्दैन जस्तो कामै गरेर आउँछ फिल्मको लागि। फिल्मको लागि चाहिँ त्यो जुन पागलपन छ, उसको जुन त्यो क्रेजीनेस छ, त्यो चाहिँ डेफिनेटली राम्रो छ नि। बिहानदेखि बेलुकासम्म त्यो लेभलमा सिनेमामा काम गरिरहने मान्छे, उसको स्पिरिट एउटा निर्माताको रूपमा काबिले तारिफ छ, एकदम गजब छ। अब मैले उसँग किन बैरभाव गर्नु? त्यसमाथि फेरि उहाँहरूको जनरा र हाम्रो जनरा त टोटल फरक छ।
टोटल फरकै छ।
बिराज भट्ट हामी धेरै पटक भेटेर धेरै पटक गफ गरिरहेछौँ होइन, फेरि उहाँहरूको र हाम्रो जनरा फरक छ। एउटा बिचको मान्छेलाई के लाग्यो भने होइन यो दुईवटा बिचमा भिडाइदियो भने अथवा एक खालको स्पार्क हुन्छ, त्यो स्पार्कले कसको के के इच्छा पुरा हुन्छ, त्यो कसैलाई
त्यो सिनारियो म कल्पना गरिरहेको नि दाइले भनेर, सरी टु इन्टरप्ट you. अब दिपक दाई, सन्तोष सेन, यता बिराज भट्ट र समिर भट्ट पनि बसेर सँगै दिपादी साथमा बसेर कफी खाइरहेको एउटा संयुक्त रूपमा एउटा कुनै प्रोजेक्टमा काम गरिरहेको त्यस्तो सिनारियो देख्न पाइन्छ?
म त चाहन्छु।
चाहनुहुन्छ?
मैले त अस्ति सन्तोष सेनसँग त कुरा पनि गरेको छु। सन्तोष सेन भाइसँग कुरा गर्दा हामी एउटा मिलेर काम गर्नुपर्छ भन्ने लेभलमा पनि पुगेको। तर यो अस्तिको पटकको मैले सुरुमा स्टाटस एउटा लेखेको थिएँ। त्यो स्टाटसमा के लेखेको थिएँ भने सबैको एकले अर्काको सिनेमालाई सम्मान गरौँ, फलानु यस्तो, म यो उस्तो, मेरो हिरो चाहिँ यस्तो, तेरो यस्तो नभन्नु भन्ने थियो। त्यसलाई बङ्गाइभरि यो अर्कै त्यो खेल गयो। अनि अब कसैले त यो के पाके रहेछ दिपक राजगिरी के भन्छन् भनेर अडियो भनेर हालिदियो। मैले मेरो अडियोमा केही पनि भनेको थिएन, मैले खालि त्यो आफ्नो पीडा भनेको त्यसलाई चाहिँ के भने त्यो टाइटल साइटल हालेर मैले अघि भने त्यो खालको खलपात्रको इमेज बनाउने कुरा गरियो। सन्तोष सेन र हामी त बसेर सिनेमा बनाउनेसम्म कुरा गरिसकेका छौँ। अब एउटा कुनै एउटा प्रोजेक्ट गरौँ दाइ भन्ने कुरा मलाई पनि के छ भने होइन, त्योभन्दा ठ्याक्कै अगाडि कुरा,
यो अस्ति घटना पछाडि फेरि? ए त्योभन्दा अगाडि, ए ओके।
ठ्याक्कै अगाडिको कुरा।
ठ्याक्कै अगाडि कुरा यो पछि यसलाई अनि के भन्छ सन्तोष सेन भाइलाई अब ऊ सिधा छ, अनि उसलाई फोन गरिदिन्छ, ए दिपक राजीले तँलाई भन्न खोज्यो हो नि, यसो हो नि, उचालिदिन्छ होइन।
ए
अब यसको उयो हुन्छ नि, यसको इन्डिङ भनेको चाहिँ जस्तो तपाईँले भन्नुभयो नि, जस्तो चिया खाने भन्दा पनि एउटा फिल्म एउटा यस्तो खालको फिल्म परिकल्पना गरौँ जहाँ दिपकजी, समीरजी होइन, अनि सन्तोषजी, बिराजजी, बिराज दाई, उहाँ सबैजना मिलेर चाहिँ हामी एउटा राम्रो खालको काम गरौँला होइन, त्यस्तै नै हो।
यस्तो के नेपाल मात्र यस्तो इन्डस्ट्री भयो कि कुरा काट्ने, जस्तो इन्डियामा छ नि शाहरुख खान, सलमान खान, आमिर खान एकै ठाउँमा काम गर्ने कुरा गर्छन्, काम पनि गर्छन् होइन, रणवीर कपुर, रणवीर सिंहहरू काम गर्छन्, ठुल्ठुलो नायकहरू मिलेर काम गर्छन्।
त्यही त।
अब हाम्रोमा चाहिँ के भइरहेछ भने यो नाम चलेको एक्टर दुइटा एउटै फिल्ममा काम गर्न मुस्किल भयो क्या। हामी नेपालीहरूमा सायद त्यो हामी झन् ठुलो कम होइन, जो दिपक र समीर सँगसँगै आयो अरे भनेर ओहो कस्तो ठुलो बज क्रिएट हुन्छ।
त्यसले त झनै बजार ठुलो बनाउँछ नि त होइन त,
अथवा अनमोल केसी र होइन, अनमोल केसी र समिर भट्टै नै सँगै आयो भन्दा कति बज हुन्छ।
सबैलाई फाइदाको कुरा हो।
जस्तो सन्तोषको कुरा गर्दा सन्तोष सेनको फिल्ममा दिपक राजगिरीले काम गर्यो, अनि हामी एक्टिङ,
या छक्का पन्जामा कोही इन्भल्भ भयो होइन,
अब हामीले काम गर्ने, हामी राइटिङ गर्ने, एक्टिङ गर्ने, सन्तोष सेन त्यो बिहानदेखि खटेर हिँड्ने प्रड्युसरको फिल्ममा कस्तो होला त?
तपाईँले एकदमै पोजिटिभ कुराहरू गरिदिनु भयो, एकदमै खुसी लाग्यो होइन। अब जस छोटो मिठोमा टुङ्ग्याउँ, अमेरिका भ्रमण राम्रै भइरहेको छ जस्तो लाग्यो मलाई। तपाईँहरूसँग भेट्दाखेरि पनि यो एकदमै रमणीय दृश्य बिचमा बसेर कुराकानी गरिरहेछौँ।
रमाइलो भयो।
अब आजको सो छ, अब एकछिन पछाडि सो पनि छ, आजको सोलाई लिएर के एक्सपेक्टेसन के छ कोलम्बसमा?
एक्सपेक्टेसन कस्तो हुन्छ भने यहाँ आउने बित्तिकै मैले अघि पनि भने कला र संस्कृतिलाई एकदम धेरै माया गर्ने, नेपाली कलाकारलाई माया गर्ने जुन किसिमको भाइब्स हामीले भेट्यौँ, त्यस कारणले गर्दा आजको मैले सुनिरहेको छु कि आज एकदम सोल्ड आउट भइसक्यो भनेर सुनिरहेको छु टिकट होइन।
अब यो
त्यो हिसाबले गर्दा पनि झन् एक्साइटमेन्ट बढाएको छ, त्यहाँ गएर कसरी हुन्छ आफ्नो दर्शकलाई राम्रोभन्दा राम्रो इन्टरटेन गरौँ भन्ने खालको फिल आइरहेछ। जस माया गर्ने दर्शक ओहायोमा पाइयो।
अब बिचमा तपाईँहरूले दसौँ हजार दर्शक बिचमा पनि प्रोग्राम गर्नुभयो र मन्दिरमा प्रोग्राम गर्दाखेरि त्यसलाई अलिकति ट्रोल बनाइयो, न्युज पनि बनाइयो, त्यो बिचमा दिपक दाई के भन्न चाहनुहुन्छ?
हो हो।
तपाईँले स्टेटस लेख्नु भएको थियो?
होइन, मैले अलिकति लेखे पनि थिएँ, लेखन चाहिँ मैले मेरो आशय चाहिँ के भने होइन, अब आजकलको सामाजिक सञ्जालको दुनियाँमा तपाईँ 100% आहा वाह कस्तो राम्रो भन्ने पाउनुहुन्न। डेफिनेटली मोमो फेस्टिभल उहाँहरूको संस्था राम्रो थियो, उहाँहरू स्ट्रङ संस्था हो, त्यो प्रोग्राम हाम्रो कारणले होइन, त्यो कारणले राम्रो भयो। र कुनै ठाउँमा प्रोग्राम कमजोर हुन्छ, त्यो हाम्रो कारणले होइन, त्यहाँ पनि आयोजनामा समस्या हुन्छ, आयोजकहरू बिचको कोअर्डिनेसनको समस्या हुन्छ। अनि हामी नेपालीहरू भनेपछि अलि सहजताका साथ एक ठाउँमा आउँदै आउँदैनौँ, अनि काहीँ केले हुन्छ। तर समग्रमा जहाँ जहाँ जस्तो प्रोग्राम भयो, कहीँ धेरै दर्शक आउनुभयो, कहीँ ठिक्कै आउनुभयो, कहीँ राम्रो आउनुभयो। अस्ति भयो युटामा भयो, त्यहाँ पनि राम्रो भयो। जस्तो सान फ्रान्सिस्कोमा प्रोग्राम हुनुहुन्छ
होइन, अस्टिनकै कार्यक्रम हो यो। अहिले अस्टिनको कार्यक्रममा अलिकति जोड्न पनि चाहेँ होइन। जस्तो अस्टिनको कार्यक्रममा दर्शक थोरै थिए या मन्दिरमा गऱ्यो, मन्दिरमा कार्यक्रम गर्नु हुँदैन र?
गर्नुहुन्छ नि,
मन्दिरको सहयोगार्थ कसैले कार्यक्रम ल्यायो भने हामी कलाकार के हामी मन्दिरमा चाहिँ हामी कार्यक्रम गर्दैनौँ भन्ने हो र?
त्यो डेफिनेटली होइन, कलाकारको धर्म होइन नि त्यो त।
भन्ने हुँदैन नि त होइन। हाम्रो धर्म हो, मन्दिरलाई केही सहयोग हुँदैछ, हामीलाई पनि केही कुरा आउँछ।
दर्शक आउनु नआउनु त कलाकारको हातमा त रहेन नि त, त्यहाँ कस्तो मेहनत छ प्रोग्राम हुनु।
अनि फेरि दर्शक हुनुहुन्थ्यो, यस्तो घिउ घिउ दर्शक हुनुहुन्थ्यो, हामीलाई माया गर्ने के।
तर त्यो किसिमको न्युज त आयो होइन, अब म त त्यहाँ प्रत्यक्ष थिइनँ होइन।
होइन, अब त्यो त मैले भने नेगेटिभ यस्तो क्या, ग्यारेजमा काम गरियो भनेर नि आयो अरे, त्यो यस्तो नेगेटिभ चिजतिर ध्यान दियो भने आफ्नो इनर्जी मात्रै
के के
ठिकै छ,
बेकार खर्च हुन्छ, त्यो त जाने होइन।
आउँछ, के के आउँछ।
अब राम्रो गर्ने।
राम्रो गर्ने अनि घुम्ने। अमेरिका त खासमा हाम्रो मोटिभ भनेको चाहिँ कार्यक्रम दोस्रोमा हो खासमा। हामी घुम्ने, मजाले घुमौँ। हामी जितु नेपालजी हुनुहुन्छ, शिवरी दाई हुनुहुन्छ, अनि मिना बहिनी छन्, सुरुमा धर्मेन्द्र आसिफ
धर्मेन्द्र, आसिफजी, असिमजी,
एकदम जम्बो टोली नै छ।
छ होइन। यति ठुलो टिमलाई ल्याउनु छ, यो आयोजककै ठुलो आँट हो। यो मैले आयोजकले कसरी आँट्यो, यो आफै म पहिले भन्थेँ, यो 8-9 जना टिम अमेरिकामा पाल्न कसले सक्छ यार, यो पुरै घुमाउन। यो आयोजकहरूलाई पनि धन्यवाद भन्नुपर्छ, अड्को पड्को तेलको धुप भने जस्तो गरेर उनीहरूले प्रोग्राम गरिरहेछन् होइन। र म यसमा चाहिँ नेगेटिभ केही पनि हेर्न चाहन्न। र जसले यसलाई एउटा एङ्गल लगाउनु भयो, त्यो एङ्गल लगाउनलाई म के भन्नु, यताबाट हेर्दाखेरि त राम्रो देख्दैन नि, अलिअलि कपाल फुलेको छ, त्यति राम्रो पनि देखिरहेको छैन।
तिमी यता अगाडिबाट हेर न,
ए यता होइन मायालु, यताबाट हेर होइन, कहाँबाट हेर्छौ, कुन चस्मा लगाएर हेर्छौ, यसमा भर पर्छ।
किन पछाडिबाट हेर्या? ठिक छ दाइ, तपाईँसँग कुराकानी गर्दा जहिले पनि एउटा पोजिटिभ भाइब्स त आउँछ नै। पर्सनली मलाई चाहिँ, अब अरूलाई के हुन्छ थाहा छैन। हुन त अब सामाजिक सञ्जालमा सर्वाधिक गाली खाने व्यक्ति भनेर पनि दाइलाई चिनिन्छ, तर जति गाली खाए पनि दाइको फिल्म पनि चल्छ। फेरि गाली पनि गर्ने हो, फिल्म पनि हेर्ने हो, फिल्म सुपरहिट पनि बनाउने हो होइन। अब नेक्स्ट इयर जुन सिनेमा आउँदैछ तपाईँको एकदमै सुपर डुपर बम्पर हिट होस्, दसैँ दसैँ नै आए जस्तो होस् होइन। धेरै धेरै शुभकामना छ। अब अहिलेको यो अमेरिका भ्रमण तपाईँहरूको एकदमै राम्रो होस्। अन्त्यमा अब यति बेला एकदम रस आवरमा छौँ, कुराकानी त धेरै गर्नु थियो, यहाँ सङ्केत धेरैचोटि आइसक्यो छुट्याउनु भनेर। र अन्त्यमा यति बेला मजाको टिभी हेर्ने दर्शकलाई अमेरिकाबाट के मेसेज दिन चाहनुहुन्छ?
अन्त्यमा दिपाजीले के भन्नुहुन्छ पहिला?
अन्त्यमा त अब म एकदम धेरै माया गरेको छ है, मजाको टिभीले या इन्टायर हामीलाई मिडियाहरूले नै माया गर्नु भएको छ। त्यस हिसाबले गर्दा यसपालिको अमेरिका भ्रमण एकदमै रमाइलो भयो, उत्कृष्ट यो अर्थमा कि देशमा जस्तो सुकै परिस्थिति घटे पनि यहाँ सबैजनाको मनमा चाहिँ के होला के होला त्यो किसिमको आत्तिएकोपनलाई चाहिँ केही मात्रामा पनि दिपक दिपाले शान्त गराउन सके जस्तो लागिरहेछ। यति नै भन्छु र आउँदै गरेको तिहारको छठको पनि शुभकामना भन्छु।
मेरो तर्फबाट चाहिँ केही भन्नु छैन। अब जिज्ञासा दर्शकहरू, म अलिक सकेसम्म मिडियामा कमै आउन चाहन्छु। अब त्यही भएर यो अस्ति यो दसैँ तिहारपछि सायद यो पहिलोचोटि म क्यामेरा फेस गर्दैछु।
पहिलोचोटि हो।
केही कुरा राजनीतिका, केही कुरा हाम्रा चलचित्रका, अनि केही कुरा यही भ्रमणका अथवा विदेशमा बस्ने नेपालीका कुरालाई समराइज गरेर म के भन्न चाहन्छु भने, देशमा राजनीति बिग्रिएको छ, सबैको आफ्नो अडान भन्दा पनि एउटा मध्यमार्गी बिन्दु खोज्नुपर्ने बेला भएको छ। नत्र भने देशमा बस्ने वातावरण, देशमा लगानी गर्ने वातावरण, देशमा सुरक्षाको वातावरण भएन भने हामी चलचित्रको व्यापार भएभरका व्यापार, कुनै पनि व्यापार चल्नेवाला छैन। त्यस कारणले गर्दा सबभन्दा पहिला चाहिँ सबैले आफ्नो घमण्ड त्यागेर एउटा मिलन बिन्दु कायम गरेर सबै शक्तिहरू एउटा ट्र्याकमा लाएर देश फेरि अगाडि बढोस् र अनि मात्रै हाम्रो पेसा बढ्छ। सिनेमा राम्रो मात्र भएर हुँदैन, देशै राम्रो छैन भने सिनेमा कहाँ राम्रो होइन।
True, true.
त्यस कारण त्यो एउटा म आग्रह गर्न चाहन्छु। अनि सिनेमाको हकमा पनि हाम्रो कहिलेकाहीँ हाम्रा प्रतिस्पर्धाले गलत समाचार गइरहेको छ, गलत सन्देश गइरहेको छ। सिनेमाका मान्छेहरू नै यस्ता झगडा गर्छन्, हामीले आदर्श मानेका व्यक्तिहरू नै यस्ता अस्वस्थ प्रतिस्पर्धामा रमाइरहेका छन् भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि त्यहाँ चाहे दीपक हिट होस्, चाहे अरू पात्र हिट हुन्, कहिले ऊ हिट होला, कहिले ऊ हिट होला, कहिले अलिकता कोही बिग्रेला, कोही के होला भत्केला, तर हाम्रो आत्मीयता भत्किनु हुँदैन। कहिलेकाहीँ सानो सानो विषयमा विवाद हुन्छ, त्यहाँ पनि हामीले आफ्नो एक खालको मित्रता, स्वस्थ प्रतिस्पर्धा देखाउनु जरुरी छ। अब जहाँ यहाँसम्म छ, यहाँ आज हामी हाम्रो भुटनिज कम्युनिटीमा प्रोग्राम गर्दैछौँ। र यो कम्युनिटी भनेको चाहिँ कस्तो हो भने मलाई जहाँ लाग्छ 2010मा आउँदाखेरि पनि नेपाली कल्चरप्रतिको जुन प्रेम छ त्यो खासमा हामीहरूभन्दा पनि बढी उहाँहरूमा पाएको छु मैले, होइन।
हो।
अनि त्यस कारणले गर्दा त्यो आजको प्रोग्राम डेफिनेटली विशेष हुनेवाला छ। पहिलो
टिकट सोल्ड आउट भइसक्यो भनेर त अघि भनिरहनु भएको थियो होइन?
र उहाँहरूप्रति उहाँहरू र नेपालको सम्बन्ध चाहिँ डेफिनेटली त्यो नजानिदो किसिमको चाहिँ अटुट छ, हुनुपर्छ।
सिनेमामा पनि ती कथाहरू उठाउनु होला, त्यो पनि तपाईँलाई म अनुरोध गर्न चाहन्छु।
म कोसिस गर्छु अब, किनभने हाम्रो जीवनसँग हामी नेपालमा बस्ने नेपालीको जीवनसँग भुटनिज कम्युनिटी कहीँ न कहीँ भावनात्मक रूपमा जोडिएको छ, हामीले चाहेर पनि नचाहेर पनि। र त्यो चाहिँ यहाँ अहिले ठुलो आज समूहबिच, त्यही समूहबिच प्रोग्राम गर्न जान्छौँ। हामीलाई त्यो खालको फेरि सुखानुभूति पनि छ आज।
Last but not the least, एउटा एक्सक्लुसिभ कुरा भनिदिनु होला, छक्का पन्जा छ नेक्स्ट इयरको केही छ? यो चाहिँ है हाम्रो एङ्गल, अब यो फिल्मको कथा यो, या यो फिल्ममा चाहिँ यो हिरो या यो हिरोइन दाइ के छ अब अलिकति थोरै के exclusive?
होइन, अब it's very early to say, होइन, अब चाहिँ यस्तो हुन्छ भनेर, किनभने
यो ल यसो चाहिँ भनौँ नि त, बिचमा तपाईँहरूको सम्बन्ध पनि अलिकति छुट्यो। जितु नेपाल अब यो फिल्ममा हुनुहुन्छ कि हुनुहुन्न?
यसो छ, छक्का पन्जा भयो भने जितु नेपालजी, केदारजी, म त सधैँ सुरुदेखि, हामी त छुट्नै हुँदैन। त्यो यो भनेको त हामीले बनाएको, हामी सबै जितु नेपालले, केदार घिमिरेले, हामी सबैको एक एकवटा इँट, दुई दुईवटा इँटले बनेको यो हो, सबैजना आउनुपर्छ। तर अरू प्रोजेक्ट भयो भने चाहिँ फेरि जीवनभर हामी सधैँ हरेक प्रोजेक्टमा सँगै हुन्छौँ।
हामीले अपेक्षा त गर्न पायो नि त, आजभन्दा 10 वर्ष अगाडिको तपाईँको जुन टिम थियो त्यो टिम ठ्याक्क नेक्स्ट इयर चाहिँ हेर्न पायोस्। धेरै धेरै शुभकामना दाइ। Thank you very much, thank you, thank you, appreciate, thank you.
हस्, thank you very much, thank you, thank you, thank you, thank you, love you all.
Thank you, love you.